नमस्कार, मेरो नाम राज श्रेष्ठ। आज चाहिँ म विशेष गरेर प्रदर्शनको क्रममा रहेको नेपाली चलचित्र बाह्र गाउँको बारेमा कुरा गर्दैछु। आज बाह्र गाउँ यस अर्थमा पनि चर्चा छ, जताततै बाह्र गाउँमय भएको छ। दर्शकको प्रतीक्षा त्यस्तै छ, मेकरले पनि बाह्र गाउँलाई कुरेर बसिराख्नु भएको छ र यो बाह्र गाउँ मार्फत एउटा नयाँ स्टारको जन्म हुँदैछ र स्टारको नाम रहेको छ समीर भट्ट। अहिले जताततै समीरको चर्चा छ। कुनै बेला समीरसँग पनि हामी कुराकानी गर्नेछौँ। आज बाह्र गाउँकै कुरा गर्छु, तर सुपरस्टार हुनेवाला सुपरस्टारलाई जन्म दिने अर्का सुपरस्टार मेरो साथमा हुनुहुन्छ। सुपरस्टार बिराज भट्टसँग म कुराकानी गर्छु। दाइ, स्वागत छ।
Thank you.
के छ दाइ हालखबर? इन्फर्मल कुराकानी हो,
हालखबर चाहिँ
ठिक छ,
ठिकै छ भन्नु पर्यो।
राम्रो छ है,
अलिकति रुगा भाइरल छ नि अहिले।
भाइरल छ है। तर यस्तो एकदमै एक्सर्साइज गर्नेहरूलाई, अलिकति इनर्जी भएको मान्छेलाई त रुगा लाग्दैन भन्छन्, भाइरल पनि हुँदैन भन्छन्।
कामको
किन यो तपाईँलाई चाहिँ धेरै कामको धपेडी है?
म कामको धपेडी भयो, भएपछि अब 102-3 जस्तो देखिरहेको थियो कि
है,
2-3 देखिने, तर मलाई चाहिँ त्यति प्रब्लम चाहिँ थिएन, अहिले ठिक छ।
अहिले ठिक छ होइन? अब म यति बेला चाहिँ बाह्र गाउँकै कुरा गर्छु, किनभने यति बेला बाह्र गाउँमय भएको छ, दर्शकले कुरेर बस्नुभएको छ र धेरैले मलाई पर्सनली पनि सुपरस्टार बिराज भट्टलाई बोलाइदिनु पर्यो, समीर भट्टलाई बोलाइदिनु पर्यो भनेर भनिराख्नु भएको थियो। आज दाइसँग भेट भएको छ, कुराकानी गरौँ होइन। अब जताततै अहिले बाह्र गाउँ चर्चा भइरहेको छ कि तपाईँ त बाह्र गाउँमा प्रोडक्सनमा पनि हुनुहुन्छ होइन, पोस्ट प्रोडक्सन काम भइरहेको छ। के छ पछिल्लो अपडेट के छ बाह्र गाउँको?
अब बाह्र गाउँको भनौँ न, अब हाम्रो सबै कुराहरू प्रचार सामग्रीको रूपमा हेर्ने हो भने हाम्रो यसको पहिला हामीले टिजर फाल्यौँ, त्यो पनि युट्युबको ट्रेन्डिङमै पऱ्यो।
टिजर आयो, एकदम एकदम
जुन चाहिँ नि मैले टिजर त्यसरी युट्युबको ट्रेन्डिङमा आउला भनेर मलाई पनि त्यति आश थिएन क्या, त्यतिखेर सडनली आयो त्यो होइन।
थिएन है, ओके।
अनि त्यहाँबाट चाहिँ एकदमै खुसी लाग्यो क्या दर्शकहरूको चाहना सिनेमाप्रति। त्यसपछिको अब गाना हामीले एउटा सङ जुन फालेका थियौँ होइन, त्यो 2 घन्टामै ट्रेन्डिङमा गयो, त्यो पनि एउटा ऐतिहासिकै थियो होइन। त्यसै गरी हो हो हो।
त्यो पनि अर्ग्यानिक ट्रेनिङमा अर्ग्यानिक भ्युज आएको थियो, हेरेको थिएँ मैले।
अनि त्यस पछाडि अर्को पनि ट्रेन्डिङमा, यो अहिले पनि दुईवटा त ट्रेन्डिङमै छ त्यो सङ गीतहरू। र अहिले हामीले अब जुन यो ट्रेलर फाल्यौँ, यो पनि तपाईँको केही घन्टामै मुभी सेक्सनको उसमा चाहिँ नम्बर 1 आए, नम्बर 1मा गयो।
ट्रेनिङमा आइसक्यो
र युट्युबको उसमा पनि 4-5मा छ अहिले, युट्युबमा पनि छ।
जताततै अहिले चर्चा छ होइन। ओके,
अनि त्यसले गर्दाखेरि
काम चाहिँ सकिसक्यो कि अझै काम भइरहेछ फिल्मको?
होइन, काम त जो मेन काम हो त्यो त सकिसक्यो र तर पनि हाम्रो पोस्टको कामहरूमा के के चिजहरू चलिरहेको, फाइन गर्ने काम भइरहेको हुन्छ काम।
सकिसक्यो, ओके। यताउति फाइन गर्ने काम भइरहेछ होइन। अब दर्शकको आशा सोचे भन्दा बढी भइरहेको छ अहिले। जसरी टिजरलाई मन पराउनु भयो, गीतलाई मन पराउनु भयो, ट्रेलरलाई मन पराउनु भयो र हाइप यति धेरै क्रिएट भएको छ कि कतिपयले के भन्छन् भने कतै त्यो हाइपलाई, त्यो चर्चालाई धान्न गाह्रो त भएको छैन, के होला भन्ने खालको एउटा सोचाइ पनि आइरहेको छ कि के होला। अब जुन किसिमको दर्शकले अपेक्षा गर्नुभएको छ बाह्र गाउँबाट, विशेष गरेर सुपरस्टार बिराज भट्ट र समीर भट्टबाट, त्यो मिट हुने अवस्था के देख्नुहुन्छ तपाईँ?
अब सिनेमा, अब यो सिनेमा जुन बाह्र गाउँ हामीले बनाएका छौँ होइन, एउटा सिनेमा बनाऊ र अलिकति फरक तरिकाको बनाऊ, हेरौँ के हुन्छ भनेर सोचेर होइन, यसको प्लानिङ छ है।
ओके, छ है, ओके,
विगत दशौँ वर्षदेखि बच्चालाई त्यसरी ट्रेनिङ गराएर राख्नु होइन, र नेपाली सिनेमामा निरन्तर यतिका वर्षसम्म दर्शकले दिएको एउटा माया बिराज भट्टको लागि जुन एउटा विशेष गरेर एक्सन मुभीको लागि भयो र कहीँ न कहीँ नेपाली सिनेमा बेला बेलामा परिवर्तित हुँदै गएपछि जुन मेन धार हो, जुनमा वर्ल्ड वाइडमा सिनेमा बनिराखेको छ र इन्डस्ट्री जसमा टिकेको छ, जो कहिले हराउँदैन पनि, र एक्सन को एउटा जनर नभइकन कुनै पनि इन्डस्ट्रीमा मलाई लाग्छ त्यो इन्डस्ट्री पूर्ण रूपमा मानिँदैन क्या।
एकदम एकदम एकदम, ओके, एकदम
अनि अहिले हाम्रो नेपालमा आएर चाहिँ त्यो चिजहरू कता कता नपाएको जस्तो मलाई फिल भयो कि।
सही, एकदम
अनि त्यसपछि मेरो आफ्नो दायित्व पनि हो कि हामी राम्रो चाहिने एक्सन मुभी हामीले बनाउनुपर्छ होइन, अथवा एउटा बनाउने होइन कि बनाउँदै जाने हो।
एकदम सही हो।
र त्यो सिनेमाको नेपाली फिल्मको इन्डस्ट्रीको जुन लेभल छ नि, त्यसलाई चाहिँ हामी माथि कसरी उठाउने त होइन।
अन्तर्राष्ट्रिय बजारमा जस्तो एउटा चिज कस्तो हुन्छ भने राजजी,
हजुर।
तपाईँले एउटा कमेडी फिल्म बनाउनु भयो, तपाईँको सिनेमाको कसैसँग तुलना गर्दैन। यो मान्छेलाई यो चिज म आज तपाईँहरूलाई भन्छु होइन, सबैले दर्शकहरूले पनि थाहा पाउनुपर्छ।
ओके, हजुर।
जस्तो तपाईँले एउटा कमेडी मुभी बनाउनु भयो या फ्यामिली ड्रामाको कुनै बनाउनु भयो या कुनै पनि त्यस्तो सिनेमा बनाउनु भयो भने साउथको फलानु फिल्मसँग अथवा हलिउडको फलानु फिल्मसँग, बलिउडको फलानु फिल्मसँग भनेर कम्पेयर गर्दैन, कहिले गर्दैन।
ओके, ओके, हजुर।
तपाईँले एक्सनमा टेक्ने बित्तिकै केजिएफ जस्तो हो, पठान जस्तो हो,
ओ,
होइन, आरआर जस्तो हो, हेर्नु त एकैछिन कहाँ दाँच दिइरहेछ भनेपछि हामीलाई कति कम्पिटिसन छ त, एक्सन फिल्मलाई माथि ल्याउनु कति गाह्रो छ भन्ने चिज यहीँबाट देखिन्छ क्या, होइन।
एकदम छ। एकदम सही।
त्यसले गर्दाखेरि अब हामी कसरी एक्सन फिल्मलाई अगाडि लैजाने त नेपाली फिल्मलाई, होइन। हाम्रो त बनाउने बित्तिकै सिधै त्यहाँ 200-400 करोडको फिल्मसँग
जुझ्नु पर्ने अवस्था छ, होइन?
कम्पेयरै भइहाल्छ क्या,
त्यो अनुसार दियो कि दिएन?
पुष्पा जस्तो छ कि ऊ जस्तो छ कि यो जस्तो छ कि भनेर।
छैन।
तर आफ्नैपनमा हामीले नेपाली परिवेशमै कथावस्तुमा राम्रो वर्क गरेर होइन, र मैले धेरै पहिलादेखि पनि एउटा भन्ने गरेकै छु होइन, म त्यो चिज त्यसलाई एउटा मान्यताको रूपमै मानेर हिँड्छु। हामीले मेहनतै गर्नुपर्छ क्या।
सही हो।
हामी पैसा र बजेटले हामी सक्दैनौँ। त्यो हामीले 1-2 करोड रुपियाँ बढी लगाएर फिल्म बनायो भने पनि तिनीहरूसँग हाम्रो कम्पेयर त्यो
कम्पेयर हुँदैन। हामीले मेहनतले चाहिँ कम्पेयर गर्नुपर्ने अवस्था आयो, होइन?
यस मेहनतले नै कम्पेयर हुने हो क्या, होइन।
ओके,
जस्तो अहिले सपोज समिरको बडीको त होइन, त्यो तपाईँ बलिउड हलिउड कसै हिरोसँग पनि कम्पेयर गर्नु सक्नुहुन्छ क्या, होइन।
छ। एकदम।
त्यसको लागि 500 करोडको फिल्ममा उसले जिउ खोल्यो भने पनि त्यही हो,
त्यही हो, 100 करोडको पनि 1 करोडको फिल्ममा जिउ त्यही नै हो भनेपछि त्यसरी कम्पेयर हुने भयो।
त्यही हो क्या। भनेपछि त्यो चाहिँ हामी किन नगर्ने, इन्डिभिजुअल हामी किन नगर्ने त, हामी राम्रो डान्स किन नगर्ने, हामी राम्रो बडी किन नबनाउने, हामी राम्रो एक्सन होइन, क्लास एउटा एक्सन नि बाहिर सबैले हेर्छ, वा नेपालमा पनि यो लेभलमा आएर एक्सन गरिरहेछन्, यो लेभलको ज्यान छ होइन, यो लेभलमा पर्फर्मेन्सहरू गरिरहेछ भन्ने चिजमा चाहिँ हामीले जोड लाउनु पर्ने मेन कारण के हो भने हाम्रो मार्केट सानो छ र ठुला मार्केटका सिनेमासँग हाम्रो सिनेमालाई कम्पेयर गरिदिन्छन्।
ओके, सही। सानो छ।
त्यसले गर्दाखेरि हामीले कसरी तिनीहरूसँग कम्पिट कसरी गर्ने त भन्दाखेरि पक्कै पनि हामीले मेहनत त कहिले पनि मर्दैन नि, त्यसको मूल्याङ्कन हुन्छ, देखिन्छ होइन।
देखिन्छ पनि, जुन कुरा अहिले बाह्र गाउँमा देखिराखेको छ, होइन?
हो, त्यसैले त्यही सबै चिजहरू हो क्या बाह्र गाउँ भनेको पनि त्यसरी नै भनौँ।
एउटा मेहनतको फुल प्याकेज भन्दा आपत्ति नहोला, होइन त?
पक्कै पनि हो, मेन त्यो चिजलाई दिमागमा राखेरै हामीले काम गरेका छौँ, यसको कथावस्तुमा काम गरेका छौँ होइन, र अरू विभिन्न चिजहरू देखिहाल्नुभयो होइन।
ओके, देखिरहेको छ,
र दर्शकहरूले पनि त्यही भएर पनि होला दर्शकहरूले यसलाई चाहिँ एप्रिसिएट गरेका छन् होइन।
गरिराख्नु भएको छ। ओके,
अब मेकिङमा जाने हो भने त हामी मेकिङमा त हामी त त्यसरी त उनीहरूको त लेभलमा त हामी कहिले पनि आउँदैनौँ।
पुग्दै पुग्दैन।
मैले भनिहालेँ नि, हामीले कुनै पनि सिनेमा हामीले बनायौँ होइन, अथवा कुनै राजनीतिक मुद्दामा बनायौँ, अथवा कमेडी बेसमा बनायौँ, अथवा कुनै फ्यामिली ड्रामा बनायौँ, अनि त्यो अर्ग्यानिक भन्ने मुभीहरू बनायौँ भने हाम्रो नेपाली फिल्म कसैसँग कम्पेयर हुँदैन, कसैसँग हुँदैन। कहीँ भएको त सुन्नु भएको छ?
छैन, छैन,
तर एक्सन फिल्ममा हामीले बनाउने बित्तिकै कम्पेयर हुन्छ कि हुँदैन ल भन्नुहोस्।
एकदम भइरहेको छ, हुन्छ पनि।
र कस्तो ठाउँमा हुन्छ त्यो पनि कस्तो फिल्महरूसँग हुन्छ क्या।
एकदम एकदम सही हो। ओके,
भनेपछि चुनौती एक्सन मुभीलाई त नेपालबाट होइन बाहिरबाटै छ क्या।
बाहिरबाट र चुनौती यता नेपालबाट होइन, नेपाल बाहिरबाट पनि भयो। र सुपरस्टार बिराज भट्टलाई पनि एक किसिमको चुनौती छ, किनभनेदेखि तपाईँले विगतमा जुन किसिमको एउटा डेडिकेसन दिएर नेपाली चलचित्रमा एउटा एक्सन स्टारको पहिचान बनाउनु भयो, एउटा सुपरस्टारको पहिचान बनाउनु भयो, प्रोडक्सन हिसाबले साङ्लो जस्तो एउटा फिल्म बनाउनु भयो, होइन? तपाईँलाई पनि चुनौती छ। त्यो चुनौतीलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ बाह्र गाउँबाट चाहिँ?
अब बाह्र गाउँ बनाउँदाखेरि नि एउटा चुनौती जस्तो सोचेरै मैले स्टार्ट गरेको हो र अहिले करिब करिब त्यो धेरै चिजहरूमा सफल भएको जस्तो अनुभव पनि भएको छ है, किनभने अब रिलिजको धेरै नजिक पनि आइसक्यो होइन, र एक पब्लिकमा राम्रो यसको म्यासेज पनि गएको छ र बाह्र गाउँ कहिले आउँछ हामी हेर्ने हो।
थियो। ओके, आइसक्यो।
पहिला बाह्र गाउँ हेर्नु।
सबैको रोजाइ अहिलेको अवस्थामा दर्शकको पहिलो रोजाइ भनेको बाह्र गाउँ छ।
हो हो हो। अब उहाँहरूले गएर हलमा हेर्छन् भन्ने चिज त कता कता मलाई त्यो ढुक्क भइसकेँ।
एकदम एकदम
उहाँहरूलाई त्यो सिनेमा राम्रो लागोस्, मेरो चाहना चाहिँ त्यो हो होइन।
त्यति हो होइन त? ओके, मलाई एउटा कुरो सोध्नु मन लाग्यो कि लागोस्।
उहाँहरूलाई सिनेमा राम्रो लागोस्, उहाँहरूलाई मनोरञ्जन मिलोस् र अवश्य पनि मिल्छ छ सिनेमाभित्र त्यो चिजहरू।
ओके,
र म निरन्तर केही न केही राम्रो गर्न चाहन्छु होइन। मैले यो बाह्र गाउँबाट मैले खास चाहेको पनि के हो भने धेरै नभए पनि एटलिस्ट हामीले लगाएको लगानी मात्रै पनि आयो भने होइन, तुरुन्तै अर्को एउटा योभन्दा ठुलो सिनेमा होइन
बनाउने अवस्था आउँछ होइन, बनाउने
बनाउने नै हो, बनाउने नै हो। किनभने इन्डस्ट्रीमा हामी केही न केही अब इन्डस्ट्रीलाई कसरी माथि लाने भन्ने चिन्तनमा हो क्या म अहिले चाहिँ होइन।
एकदम सही
र त्यसैको लागि पनि हो, जसरी मैले भनौँ न अब के गर्दाखेरि चाहिँ हामी अलिकति हाम्रो इन्डस्ट्रीलाई अझ माथि उठाउन सक्छौँ भन्दाखेरि चाहिँ नि, अनि नै मैले यसमा केही टेक्निसियनहरू पनि साउथको ठुल्ठुलो टेक्निसियनहरू, त्यहाँको एक क्लासको टेक्निसियनहरू तिनीहरूलाई मैले यहाँ जोडेँ नि।
ल्याउनु भएको छ।
जोड्दाखेरि अहिले यो यसको चर्चा साउथमा पनि भनौँ न, किनभने त्यहाँ बिजिएम त्यहीँ भइरहेछ, मिक्सिङ त्यहीँ भइरहेछ, मेजर ग्राफिक्स त्यहीँ भइरहेछ होइन। हाम्रो एडिटिङमा पनि हाम्रो प्रवीण केएलजी भन्ने ठुलो एडिटर हुनुहुन्छ साउथको, उहाँले पनि हेल्प गर्नुभएको छ। यता चाहिँ हाम्रो भूपेन्द्र भाइले गरेको छ।
यो भन्दा भन्दा एउटा सोध्नु मन लाग्यो कि तपाईँ नेपाली चलचित्रले जन्माएको सुपरस्टार हो, हुन त तपाईँ भोजपुरी सुपरस्टार हुनुभयो, अहिले प्रोडक्सनको काम बाहिर भइरहेको छ। यो नेपाली टेक्निसियनप्रति विश्वास नभएर हो अथवा एक लेभल माथि गर्नको लागि चाहिँ बाहिर गएर प्रोडक्सन
यो कस्तो हुन्छ भने नेपाली टेक्निसियनहरूप्रति विश्वास नभएको भन्दा पनि कि राम्रो टेक्निकल पार्ट चाहिँ हामीले नेपाली टेक्निसियनलाई सिकाउने हो, बुझ्नु भएन?
पनि? ओके, एकदम।
जस्तो सिल्भा मास्टरलाई मैले लिएर आएँ होइन, अभियसली पनि उसको त चिजहरू त नयाँ छ नि त, हाम्रो नेपाली फाइट मास्टरले गरेको भन्दा अलग प्रकारको गर्छन् र ठुलो ठुलो सिनेमाहरू गरेको मान्छेहरू पक्कै पनि यहाँको भन्दा अनुभवी मान्छे पनि हुन् तिनीहरू, नभएको होइन कि। त्यसलाई मैले यहाँ ल्याउँदाखेरि त्योसँग हाम्रो शङ्कर महर्जनले पनि मेरो मुभीमा फाइट गर्नुभएको छ नेपाली होइन।
गर्नुभएको छ। ओके,
अनि दुईजनालाई राख्दाखेरि अब उसको चिजहरू त शङ्कर महर्जनले पनि त सिक्नु पायो, त्यो त त्यति नै भयो होइन।
सिक्ने मौका पायो नि त, नेपालमा धेरै कुरा भित्रिने भयो, यसरी बुझौँ न होइन? ओके,
जस्तो तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, भोलि तपाईँले एउटा चाहिँ नि नाम चलेकै वर्ल्डको एउटा भनौँ या कुनै ठाउँको त्यो मान्छेसँग तपाईँ कोलाबरेट भएर अथवा सँगै केही काम गर्नु पाउनुभयो भने तपाईँसँग आफूसँग त छँदैछ, अरू के रहेछ त के?
काम गरियो भने उहाँबाट पनि सिक्छौँ, सही फाइदामा हुनुपर्छ। भनेपछि हामी यसरी बुझ्दा भयो नि त होइन, बाह्र गाउँ आएपछि टेक्निकल्ली पनि एक स्टेप ग्रो हुन्छ नेपाली फिल्म इन्डस्ट्री होइन?
अभियसली पनि तपाईँ बाहिरबाट त्यो बाहिरको ल्याउने भनेको जस्तो कस्तो हुन्छ, हिन्दी मुभीहरू छ नि, हिन्दी मुभीलाई तपाईँले विगत 5, 7, 8, 10 वर्ष यता हेर्नुभयो भने त्यहाँ क्यामराम्यान कति राम्रा राम्रा छन् होइन, तपाईँको एडिटर कति राम्रा छन्, एक्सन डिरेक्टर त्यहाँ कति छन् कति छन् होइन। तर अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ जम्मै त्यो हलिउडको एक्सन मास्टरहरूले काम गरिराखेको हुन्छ।
गरिरहेको छ, त्यही भएर नयाँपन त्यहाँ पनि देखिरहेको छ।
हो, किन त त्यो चिजलाई जसको इन्डस्ट्री त्यति ठुलो छ उनीहरूले त त्यो चिजलाई एक्सेप्ट गरेका छन्, सोच्नु त।
किन आवश्यक पर्थ्यो। एकदम एकदम
भनेपछि यसमा हामीले सानो, हाम्रो इन्डस्ट्री सानो होला तर हाम्रो मन पनि सानो छ भन्ने पार्नु हुँदैन कि हामीले कसरी हाम्रो इन्डस्ट्रीलाई ठुलो बनाउने त, त्यो चाहिँ हामीमा हुनुपर्छ क्या।
एकदम एकदम सही हो।
उताबाट एउटा एक्सन मास्टर ल्याएर यहाँ काम गर्यो भने फाइटर जम्मै यहीँको छन् होइन, नेपाली सिनेमा नै हो सबै कुरा त यहाँ उनीहरूले त आएर खालि एउटा चाहिँ टेक्निकल पार्टमा काम गरेर जाने त हो नि होइन।
ओके,
भनेपछि उनीहरूसँग काम गर्दाखेरि आफूले पनि जस्तो मैले नै केही कुराहरू सिक्ने अवसर पाउँछु कि।
एकदम सही कुरा। बाह्र गाउँपछि नेपाली चलचित्र उद्योगले एकजना स्टार पाउँदैछ। अहिलेको अवस्थामा हेर्दाखेरि समीरको काम जुन किसिमले हामी हेरिरहेको छौँ, स्टारमा हुनुपर्ने सम्पूर्ण क्वालिटी समीर भट्टमा देखिरहेको छ। सायद बिराज भट्टले धेरै मिहिनेत गराएर त्यो काममा लगाउनुभन्दा अगाडि नै धेरै काम गराएको कारणले त्यो आउटपुट देखिएको होला होइन। हामीले के आशा गर्न सक्छौँ दाइ समीरबाट? जसरी हामीले बिराज भट्टबाट आशा गरेका थियौँ, नेपाली चलचित्र उद्योगले आशा गरेका थियौँ, समीर भट्टबाट पनि आशा त गरिरहेको छ।
कस्तो प्रकारको आशा गर्यो समीरबाट भन्यो भने त्यो मिट हुन्छ?
अब उसको त पहिलो मुभी हो होइन, त्यसले गर्दाखेरि अब अहिले उसको बारेमा धेरै चिजहरू त कसरी भनिहाल्ने होइन, तर उसले सिनेमामा आउनुभन्दा अगाडि सिनेमाको लागि हामीले के के कुराहरू गर्नुपर्छ भन्ने चिजहरूमा चाहिँ उसले मेहनत गरेको चाहिँ छ।
भन्यो। ओके, छ है, एकदम देखिन्छ, कामबाट पनि देखिन्छ नि, आएको छ।
त्यो एउटा उसको हो, उसको तयारी चाहिँ एउटा राम्रो छ होइन।
ओके,
त्यसले गर्दाखेरि भोलिका दिनमा अब अहिले बाह्र गाउँमा एउटा चर्चा परिचर्चा उसको सडनली यसरी एउटै सिनेमामा जुन प्रकारले आयो त्यो बिराज भट्टको छोरा भनेर त हुँदैन।
होइन होइन, यतिको चर्चा त तपाईँ आउँदा पनि भएको थिएन होला है, जति अहिले समीरको चर्चा भइरहेको छ होइन?
त्यो हो थिएन हो हो। म आउँदा त कहाँ चर्चा थियो, म त एकदम झन् स्ट्रगल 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 गरेर आएको मान्छे हो। तर उसको किन भन्दाखेरि उसले गरेको त्यो मेहनत नै हो होइन, उसले आफूले नै गरे हो त्यो। मैले खालि उसलाई एउटा गाइड चाहिँ यसरी यसरी गर्नुपर्छ, यसो यसो गरेर चाहिँ जानुपर्छ, त्यत्तिकै आएर फाइदा हुँदैन।
गरे, बाँकी काम उसले गर्यो।
यो सबै चिजहरूलाई थोरै दुःख गरेर राम्रोसँग सिकेर गयो भने भोलि हरेक मतलब मान्छेले मन पराउने, हरेक क्यारेक्टरलाई तिमी गर्न सक्ने होइन।
सही,
अब एउटा सिनेमा आयो, ल 2 वर्ष जिम गरौँ भनेर कुर्नु परेन, अलरेडी सबै कुराहरू गरेर गयो, रेडी छ होइन।
बोकेर आएको छ, रेडी भइसकेको छ होइन? ओके,
जिम पनि, ज्यान पनि छ, फाइट पनि छ, डान्स पनि छ, एक्टिङ पनि छ।
तपाईँलाई कुन चाहिँ पार्ट चाहिँ मन पर्यो? एज अ तपाईँ त समीरको डाइरेक्टर हुनुभयो, बुवाको पार्ट छोडिदियो होइन, तपाईँ त निर्देशक हो नि त, समीरलाई निर्देशन गर्ने निर्देशक हो नि। समीरको कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई पनि इन्जोय गर्नुभयो, वाउ यो पार्ट चाहिँ समीरले दामी गरेको छ भन्ने कुन चाहिँ लाग्यो एज अ निर्देशक तपाईँले?
सिनेमामा उसको अब दुई तिनवटै छ क्या फेरि।
छ है,
डान्स गर्दाखेरि पनि धेरै राम्रो नाच्छ होइन, अब एक्सनमा पनि उसको त्यो राम्रो छ, किकिङ सिकिङहरू पनि।
राम्रो छ। भनेपछि तपाईँले यही भनेर भन्नु सक्नु भएन होइन?
अब
म निर्देशक बिराज भट्टलाई एउटा कुरो सोध्छु ल,
ज्यानको हिसाबले हेर्नुभयो भने बडी पनि त्यस्तै राम्रो छ उसको पनि।
त्यस्तै छ,
भनेपछि मैले ठ्याक्कै एउटा सबै कुराहरू करिब करिब उसको लोभ लाग्दै छ सबै कुराहरू।
भन्नु सकिएन, पर्फेक्ट छ, लाग्दछ छ। म निर्देशक बिराज भट्टलाई एउटा क्वेसन सोध्छु है त। यति बेला मैले निर्देशक बिराज भट्टलाई सुपरस्टार बिराज भट्ट र समीर भट्टमध्ये एकजना रोज्न लाग्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ? बिराज भट्ट सुपरस्टारलाई रोज्नुहुन्छ कि समीर भट्टलाई रोज्नुहुन्छ? म निर्देशकलाई सोधेको यो क्वेसन।
त्यो मैले आफूलाई रोज्ने उसलाई रोज्ने भने अब कोही एउटा सबभन्दा ठुलो कुरा त के छ भने, एउटा चाहिँ अहिलेको लागि चाहिँ म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँलाई पनि भन्न चाहन्छु, मसँग अहिले समीरलाई कम्पेयर नगरिदिनुहोस् होइन, किनभने म धेरै वर्ष काम गरिसकेको मान्छे हो, पोख्त भइसकेको मान्छे हो होइन।
काम गरेर पोख्त भइसक्यो मान्छे।
उसको पहिलो सिनेमा हो, उसलाई
यसरी बुझौँ न, अहिले यति बेला समीरलाई बिराज दाईसँग कम्पेयर गर्दा अन्याय हुन्छ, ऊ त नयाँ हो नि त, भर्खर आइरहेको छ।
अन्याय हुन्छ, उसलाई अन्याय हुन्छ
तर यति हो, कता कता कम्पेयर गर्न लायक चाहिँ छ है। फेरि तपाईँ यो कुरो भ्रममा नपर्नु होला। अहिले जुन किसिमको सुपरस्टार तपाईँको ट्याग पाउनु भएको छ नि, समीरले धेरै माथिको काम गरिसकेको छ अहिलेसम्म हेर्दाखेरि, तर ट्याग नगरिदिउँ, कम्पेयर नगरिदिउँ, अहिले समीरलाई समीरकै रूपमा छोडिदिउँ होइन त,
होइन। त्यो ठिक छ, हो त्यो हो। एउटा नयाँ मान्छेले आएर पहिलो फिल्ममा कस्तो काम गरेको छ उसको कामलाई मात्रै हेरिदिँदाखेरि बढी राम्रो हुन्छ होइन।
चाहिँ राम्रो हुन्छ। एकदम सही कुरा, चित्तबुझ्दो कुरा यो चाहिँ
किनभने उसको त अगाडि पछाडि जति पनि कलाकार छन् यसमा सबै धेरै सिनियर सिनियर कलाकारहरू छन् कि, अनि त्यसले गर्दाखेरि अब म त अब सिनियर हो, पुरानो मान्छे, अब मेरो फ्यान
छ नि, बुढै हो नि अब त। समीरलाई देखेको त बिराज त बुढै हो नि।
होइन, बाउ छोरै हिरो हो फेरि होइन।
हिरो एकदमै राम्रो जोडेको क्या, बाउछोरा नदेखिने क्या, दाजुभाइ देखिने हो क्या, दाजुभाइ देखिरहेको छ क्या। तर म एउटा कुरो सोध्छु ल, समीरको तिनवटा बाटो देखियो। अब फिल्म रिलिज भएपछि मैले बुझेसम्म दर्शकको भनाइलाई आधारमा भने समीरलाई स्टार बन्नबाट रोक्ने अवस्था छैन होइन। समीरको लागि तिनवटा बाटो देखियो, एउटा नेपाली चलचित्र होइन, एउटा साउथ अथवा भोजपुरी अथवा अर्को बलिउडमा। यो तिनवटा उद्योगको यात्रामा नि तपाईँ कुन चाहिँ उद्योगको यात्रा गरोस् जस्तो लाग्छ समीर भट्टले अबको दिनमा चाहिँ? बाह्र गाउँ रिलिज भइसकेपछि कुरा गर्छु म तपाईँलाई।
होइन, यो कस्तो छ भने अब हामीले जस्तो मैले पनि नेपाली सिनेमा गर्दा गर्दै भोजपुरीमा अफर आएर त्यता गएको थिएँ म होइन।
आयो गरेँ,
अब अहिले चाहिँ तपाईँ कसरी बुझ्नुहोस् भने उसको पनि नेपाली सिनेमाबाट एउटा सुरुवात स्टार्ट भएको छ होइन, बाह्र गाउँ, त्यस पछाडि बलिदानको पनि उसको
सही, बलिदानको कुरा भइरहेको छ, सुट भइरहेको छ, अहिले गर्न गइरहेको छ, बलिदान अर्को बवाल हुनेवाला छ अहिलेसम्मको अवस्था हेर्दा।
सुट भइरहेको छ उसको होइन।
सन्तोषजीले पनि धेरै राम्रो मिहिनेत गरेर राम्रो, म गएँ हेरेँ, राम्रो सेटहरू बनाएर गर्दै हुनुहुन्छ होइन।
मेहनत गर्नुभएको छ सन्तोषजीले।
र अब कलाकारिता भन्ने चिजै तपाईँको कस्तो छ भने तपाईँ दुनियाँमा जहाँ पनि गएर काम गर्नु सक्नुहुन्छ, तपाईँलाई डिमान्ड आयो भने होइन। अब अहिले त सजिलो के छ भन्नुहुन्छ भने तपाईँले जस्तो के चिज गर्नुभयो होइन, पहिलाको जस्तो त्यो डिरेक्टरलाई कसरी भेट्ने, कसरी त्यहाँ त्यो इन्डस्ट्रीको मान्छेलाई कसरी आफ्नो बारेमा भन्ने नै छैन कि। अहिले तपाईँ मोबाइलको थ्रुबाट सबै चिजहरू
देखिन्छ।
भनौँ न संसारै यस्तो भइसक्यो। अनि त्यो भएर कुनै पनि इन्डस्ट्रीबाट तपाईँलाई काम आउनु सक्छ
एकदम
होइन। जस्तो गरिराख्नु भएको छ नि हाम्रो सुनिल दाईहरूले गरिराख्नु भएको छ, शिव दाईले त्यो बेलामा पाकिस्तानमा त्यत्रो काम गर्नुभयो होइन।
गर्नुभयो। हो हो।
भनेपछि भोलि कुनै पनि भाषामा काम गर्न सकियो, त्यो भोलि हिन्दी होला होइन,
ओके। समीरले हरेक प्रकारको काम गर्नको लागि रेडी भएर बसेको छ, जताबाट पनि आफू अफर आउन सक्छ, तर ऊमा नेपाली पनि छ, यसरी बुझ्नु होइन?
पक्कै पनि नेपाली भन्नु नहुने त कुरै भएन होइन।
ओके, कुरै भयो
नेपालबाटै हाम्रो सिनेमा त हामी यहीँबाट स्टार्टै गरेका छौँ। बाँकी आफ्नो लक पनि हो, मेहनत पनि हो, र कहाँ के हुन्छ भन्ने कुरा फेरि हामी भोलिको, म भोलि भोजपुरीमा जान्छु भन्ने मैले कहाँ सोचेको थिएँ, कहाँ सोचेको थिएँ, म थाहै थिएन।
छैन? तपाईँ लागि पर्नु भएको थियो नि, भोजपुरी जानु पाए त के गर्छु भन्नुभएको थियो नि।
होइन होइन, नेपाली सिनेमामा काम गर्दा गर्दै उताबाट त भोजपुरीको त अफर आएको थाहै छैन क्या मलाई त। त्यो म भोजपुरी खेल्नुपर्छ भनेर खोज्न गएको होइन।
ए ओके, कुरो त्यस्तो
हो, म त अग्निज्वालाको सुटिङ गर्दा गर्दै अनि मलाई त्यही वीरगन्जमा मान्छेले भेटेर खेल्नुहुन्छ खेल्नुहोस् यो यसो यसो भनेर भनेपछि
जाउँ त भनेर ट्राई गर्नुभयो।
अनि मैले भोजपुरी कस्तो भन्छ के भन्छ म आइडिया थिएन क्या। अनि गर्दाखेरि चाहिँ त्यहाँ पनि अब दर्शकहरूले रुचाए होइन। हाम्रो आफ्नै नेपालमा पनि हाम्रै भोजपुरी दर्शकहरू थुप्रै छन्, नेपाली भोजपुरी भाषीहरू पनि धेरै छन् नि त।
थुप्रै छन्,
अनि त्यो भएपछि त्यता पनि काम गरियो। भोलि अर्को भाषाबाट पनि कसैले भोलि आयो भने ल गर्नुहोस् भनेर त्यो त केही थाहा हुँदैन नि।
थाहा हुँदैन, समयअनुसार रेडी भएर बस्नु पर्यो।
त्यसले गर्दाखेरि
समीरको अवस्था त्यही होइन,
हामी यो भाषामा गर्ने, यो भाषामा गर्ने, यो भाषामा गर्ने, यो भाषामा नगर्ने भन्ने कलाकारहरू हुँदै हुँदैन।
रेडी भएर बस्नु पर्यो,
कलाकारको त जात धर्म त्यो हुँदै हुँदैन भन्छ नि त।
के पनि हुँदैन।
कला र संस्कृतिले त संसारलाई जोड्ने हो कि राज्य, तोड्ने होइन क्या।
हो, एकदम
मैले आज यहाँबाट गएर कुनै अर्कै देशको भाषाको फिल्म खेल्न सक्यो भने त्यसले जोड्छ क्या नेपालका मान्छेहरूलाई र त्यो अर्को देशको मान्छेहरूलाई जोड्छ क्या। त्यो कला र संस्कृतिले जोड्ने हो क्या, त्यो त राम्रो चिज हो।
ठिक छ नि, राम्रै कुरा
हामी एकै ठाउँमा काम गर्नुभन्दा हामीले त्यसो अपर्च्युनिटी पायौँ, धेरै राम्रो नि।
झन् राम्रो
त्यो त हाम्रा देशको लागि राम्रो, हाम्रो आफ्नो देशलाई पनि त चिनाउनु पाइयो नि त कलाको माध्यमबाट।
सही। ओके, तिनवटा पनि जुत्दैछ, दुईतिर कमेडी मुभी छ, एकातिर एक्सन मुभी छ, के होला
हजुर, अब के होला भन्नुभन्दा पनि अब हुने चिज त भोलि 24 गतेपछि बिस्तारै बिस्तारै थाहा होला
थाहा होला? होला।
होइन। अब अहिलेलाई चाहिँ नि सिनेमा दसैँमा रिलिज छ र दसैँको बेलामा नितान्त सोलो सिनेमा आउनु चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो पनि लाग्छ मलाई। किनभने अब चाडपर्व हो, त्यो पनि ठुलो महान चाडपर्व हो होइन। अब दुईवटा सिनेमा जति त प्रायः जस्तो हुने नै हो। यसपालि अलिकति अब केही तिनवटा पनि
तिनवटा त नेपाली नै आएको छ, विदेशी पनि आएको छ।
त्यसमा मलाई चाहिँ नि फेरि के छ भन्नुहुन्छ भने मैले स्पेसली अलिकति मलाई दसैँकोमा थोरै राहत भएको भनेको त्यो कङ्गुवा भन्ने सिनेमा सऱ्यो क्या।
ए ओके,
त्यो पनि एउटा चाहिँ एक्सन बेसकै मुभी थियो होइन।
त्यो
त्यो हुँदाखेरि अब मेरो जस्तो अहिले दुईवटा कमेडी कमेडी भयो भने जस्तो अनि दुईवटा एक्सन एक्सन पनि हुन्थ्यो कि, त्यसमा चाहिँ मलाई अलिकति
हुन्थ्यो भनेपछि एक्सन हिसाबले सिङ्गल पाइयो अब।
एक्सनको हिसाबले मेरो सिङ्गल भयो होइन। त्यसले गर्दाखेरि अब दर्शकहरूको लागि पनि अब भनौँ न एक्सन हेर्नेहरूको लागि त बाह्र गाउँ भइहाल्यो होइन, कमेडी हेर्नेहरूको लागि चाहिँ नि त्यो कमेडी भइहाल्यो।
भइहाल्यो, कमेडी
त्यो हिसाबले अब यसलाई धेरै प्रतिस्पर्धा यो जुझ्यो लड्यो भनेर धेरै अप्ठ्यारो मान्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, राम्रै होला।
राम्रै होला होइन? हस्, समय धन्यवाद र बाह्र गाउँको सफलताको शुभकामना।
हस्, thank you.
हस्, thank you.